नमस्कार सम्पूर्णमा 2082 साल मङ्सिर 25 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा जेनजी सरकार सम्झौता, जेनजी आन्दोलनले पायो राजनीतिक वैधता, अब भनिनेछ 2082 को जनआन्दोलन शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अब जेनजी आन्दोलन र त्यसका मागहरूलाई संस्थागत गरिनेछ। 2007, 2046, 2062, 63 को आन्दोलनको परिवर्तन जस्तै 2082 पनि राजनीतिक आन्दोलन भएको वर्षका रूपमा दस्तावेजीकरण हुनेछ। अदालत र सरकार आम्ने सामने शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संसदीय शासन व्यवस्थामा राज्यका अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्कोप्रति चेक एन्ड ब्यालेन्सका रूपमा रहन्छन्। चौथो अङ्गका रूपमा रहेको सञ्चार क्षेत्रलाई तिनै अङ्गलाई खबरदारी गरिरहेको हुन्छ। यसकारण यी अङ्गहरू कुनै पनि विषयमा आम्ने सामने हुनु स्वाभाविक हो, तर एकले अर्कोको नियतमाथि नै प्रश्न उठाउने अवस्था स्वाभाविक होइन। पछिल्लो समय सरकार र अदालतबीच यस्तो देखा पर्न थालेको छ। दलका निर्णायक तहमा छैनन् महिला शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। संविधानले राज्यका हरेक निकायमा कानुनी रूपमै महिला समावेशिता सुनिश्चितता गरिएको छ। राज्यको हरेक निकायमा 33% महिला सहभागिता भनिए पनि व्यवहारमा भने अर्थपूर्ण उपस्थिति देखिएको छैन। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। म्यानमारको स्क्यामिङ सेन्टरबाट 47 नेपालीको उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। बैंकक स्थित नेपाली दूतावासले वैदेशिक रोजगारका नाममा म्यानमारको म्यावाडी क्षेत्रमा अवैध रूपमा सञ्चालनमा रहेको अनलाइन स्क्यामिङ केन्द्रमा पुर्याइएका 47 नेपाली कामदारको उद्धार गरेको छ। विभागबाट 13 बिचौलिया पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागमा छिटो श्रम स्वीकृति दिलाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा जेनजी सरकार सम्झौताको बाँकी अंश प्रस्तुत भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। एमाले महाधिवेशन दुई समूहको भनाभनमा रावल र नेपालको चर्चा शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। योजना तर्जुमा गर्दा कर्णालीमा सधैँ राजनीतिक हस्तक्षेप, मुख्यमन्त्री कणेल शीर्षकमा पूर्ण सार्कीले सुर्खेतबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनमा आयोग जोगाउने सशस्त्र प्रहरी सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। सीमा नाकाबाट प्रतिबन्धित सवारी निर्वाध आउजाउ शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। रुकुम काङ्ग्रेसमा युवा नेतृत्वको बलियो दावी, सभापतिमा चर्को प्रतिस्पर्धा शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा निर्वाचन बर्दिया 1मा काङ्ग्रेसबाट गौतमसहित 4 जनाको सिफारिस शीर्षकमा दीपकलाल श्रेष्ठले बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। राजनीतिमा खोजिएको जवाफदेहिता शीर्षकमा कमलराज अधिकारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी हस्तिनापुरको कथा र काङ्ग्रेस शीर्षकमा नारायण बहादुर बस्नेतले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। जेनजीलाई वैधता शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी आन्दोलनको झन्डै 100 दिनपछि सरकार र आन्दोलनकारी बीच 10 बुँदे सम्झौता भएको छ। आन्दोलनमा सङ्गठित समूहहरू तितरबितर भइसकेको स्थितिमा निरन्तरको संवादपछि सरकार जेनजी आन्दोलनलाई वैधता दिन तयार भएको हो। यससँगै वर्षौंदेखिको असन्तोष, भ्रष्टाचार र कुशासन विरुद्धको जनआन्दोलनका रूपमा राज्यले औपचारिक स्वीकार गरेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। लुटिएका हतियार फिर्ता नभए चुनाव जोखिमपूर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मिरमिरे माघ एकमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। लुम्बिनी दोस्रो क्वालिफायरमा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी न्युटन सेमी फाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। थपियो सरकारी निकाय 22 अर्ब 40 करोड लागतमा सिंचाई व्यवस्थापन कम्पनी बन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। भन्सार एजेन्टको आन्दोलन फिर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। मौरिसससँगको दोहोरो कर मुक्ति सम्झौता खारेज शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नेपाल लाइफको बोनस दर घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।